नमस्कार दर्शकहरू, कार्यक्रम तर्कको यो अङ्कमा सम्पूर्ण दर्शकहरूलाई स्वागत गर्न चाहन्छु। आज तर्कको यो अङ्कमा म मुख्यतया विशेष गरी आजभन्दा 75,000 वर्ष अगाडि मान्छेको कग्निटिभ रिभोल्युसन भयो भन्ने जुन तर्क छ, त्यो तर्कले स्थापित भएको सामाजिक मूल्य मान्यता र त्यसले लिएर आएको बदलावका बारेमा तर्क गर्ने कोसिस गर्दैछु। आजभन्दा 75,000 वर्ष अगाडिको चेतनात्मक क्रान्तिले मानव समाजलाई यहाँसम्म लिएर आयो भन्ने तथ्य एकातिर जल्दो बल्दो रूपमा स्थापित भएको छ। यसका बारेमा राम्रोसँग स्थापित र व्याख्या गर्ने काम युवल नोआ हरारीले गरेका छन्। त्यो कग्निटिभ रिभोल्युसनले मानव समाजलाई यहाँसम्म ल्याउनका निम्ति चाहिँ त्यो कग्निटिभ रिभोल्युसन कुन हदसम्म उपयोगी रह्यो भन्ने तर्क गर्ने कोसिस गरिराखेको छु। कग्निटिभ रिभोल्युसन चेतनात्मक क्रान्ति जुन थियो त्यसले अन्य जीवहरूबाट मानव समाजलाई, मानव जीवनलाई अरू जीवहरूबाट अलग थलग गराउने काम गरेको देखिन्छ। यो पृथ्वीमा रहेका सबै जीवहरूमध्येमा एउटा मात्र जीव त्यो हो जो होमोसेपियन्स फ्यामिलीभित्र अन्तर्गत रहेर, होमो फ्यामिलीभित्रै रहेर होमोका तीनवटा स्टेजहरू पार गर्दै होमोसेपियन्स फ्यामिलीमा आइपुग्दाखेरि चाहिँ मानिसले चेतनात्मक क्रान्ति गरेको देखिन्छ। त्यो चेतनात्मक क्रान्तिले अन्य जीवहरूबाट मान्यता यो छ कि 1 ट्रिलियन जीवहरू यस जगतमा पृथ्वीमा भेटिन्छन्, प्रजातिहरू 1 ट्रिलियन प्रजातिहरू यस पृथ्वीमा भेटिन्छन्। र हाम्रो पूर्वीय दर्शनले के भनेको छ त भन्दाखेरि 84 लाख योनिको कुरा गरेको छ भने, तर विज्ञानले आजसम्म के पुरा पुष्टि गरेको छ त भन्दा 1 ट्रिलियन जीव चाहिँ भेटिन्छ भन्ने छ पृथ्वीमा भन्ने तर्क गरेको छ। र त्यो तर्कका आधारमा आजसम्म वैज्ञानिकहरूले झन्डै झन्डै 18 देखि 18 लाखको हाराहारीको जीवहरूको चाहिँ नामाकरण समेत गर्न भ्याइसकेका छन्। यो तर्कका आधारमा यी 18 लाख जीवहरू प्रजातिहरूमध्येबाट स्थापित भएका, आजसम्म स्थापित भएका जुन जीवहरू छन् ती जीवहरूमध्येबाट चाहिँ मानव समाजले मात्र यो लेभलको चेतनात्मक क्रान्ति गर्यो। त्यो चेतनात्मक क्रान्तिले अन्य जीवहरूबाट मानव समाजलाई अलग गर्यो भने मानव जातिलाई अलग गरेर मानव जाति विकास हुँदै यहाँसम्म आएको छ। त्यो चेतनात्मक क्रान्तिले अन्य धेरै आयामहरूमा परिवर्तन गरेको देखिन्छ। यो चेतनात्मक क्रान्ति आउनका निम्ति पनि मान्छेले अन्य जीवहरूको जस्तो चार हात खुट्टा टेकेर हिँड्न छाडिसकेको थियो, दुई हात खुल्ला स्वतन्त्र हुन थालिसकेको थियो, दुईटा खुट्टामा मात्र मान्छेले उभिन थालेपछि चाहिँ र दुईटा हात स्वतन्त्र हुन थालिसकेपछि नै मान्छेले कग्निटिभ रिभोल्युसन अथवा चेतनात्मक क्रान्ति गरेको देखिन्छ। यो खाली भएको दुईटा हातले के के काम गर्ने त अथवा कसरी प्रयोग गर्ने भन्ने सिलसिलाकै क्रममा चाहिँ मान्छेले चेतनात्मक क्रान्ति यो चेतनामा, यो दिमागमा गरेको देखिन्छ। त्यसको अवधि 75,000 वर्ष अगाडि भएको देखिन्छ। त्यो चेतनात्मक क्रान्तिले अन्य प्राणीहरूबाट चाहिँ मान्छेलाई अलग थलग गर्यो र यहाँ आयो। त्यो अलग थलग कुन कुन लेभलमा भयो त हेर्नुपर्ने देखिन्छ। अन्य जीवहरू आफ्नो शरीरभित्रकै साधनहरूलाई प्रयोग गरेर अथवा साधन शरीरसँग जोडिएका अङ्ग अवयवहरूलाई नै प्रयोग गरेर बाँचिराखेको देखिन्छ आजका दिनमा पनि। जस्तो हात्तीले आफ्नो सुँड प्रयोग गरेर घाँस टकटकाउने र आफ्नो भोजनलाई उपयोगी बनाउने काम गर्छ र त्यो सुँडलाई प्रयोग गरेर स्याउलाहरू वा भोजनहरूले लिने ग्रहण गर्ने गर्छ। उसको साधन भनेकै सुँड हो र दाराहरूले प्रयोग गर्छ अथवा आफ्नो शरीरको बल नै प्रयोग गरेर उसले उत्पादन अथवा आफ्ना आवश्यकताहरू परिपूर्ति गर्ने गर्छ। तर चेतनात्मक क्रान्ति गरिसकेपछि चाहिँ मान्छेले अन्य जीवहरूभन्दा अलग थलग काम गर्न थालेको जस्तो देखिन्छ। त्यो भनेको के हो त भन्दा मान्छेले आफ्नो शरीरका साधनहरूले मात्र आफ्नो जीवनलाई धान्नका निम्ति प्रयोग गर्न छाडेको देखिन्छ। जस्तो चेतनात्मक क्रान्ति हुनुभन्दा अगाडि मान्छेले आफ्नो शरीरको बलहरू साधनहरूलाई मात्रै प्रयोग गरेको देखिन्छ। शिकार गर्नका निम्ति शरीरको बल प्रयोग गरेर अरूलाई हत्या हिंसा गर्थ्यो अथवा मारेर खान्थ्यो अथवा कन्दमूल जङ्गलमा गएर कन्दमूल खोतल्नु पर्यो, खोज्नु पर्यो भने पनि, फलफुल टिप्नु पर्यो भने पनि, फलफुल खानु पर्यो भने आफ्नै शरीरलाई प्रयोग गरेर गएर रुख चढेरै गएर टिपेर खान्थ्यो। अथवा कन्दमूल थियो भने खोस्रिनु पर्यो भने नङहरू नै प्रयोग गरेर खान्थ्यो। अथवा कुनै चिजहरू अरू चपाएर खानु पर्यो भने चाहिँ उसले आफ्नै दाँतहरू प्रयोग गरेर खाने गरेको देखिन्छ। जब कग्निटिभ रिभोल्युसन भयो, आफ्नो शरीरभन्दा बाहिरका साधनहरू उसले प्रयोग गर्न थालेको देखिन्छ। त्यो भनेको के हो त भन्दा छेस्काहरू प्रयोग गर्ने, लट्ठीहरू प्रयोग गर्ने र कन्दमूल खोस्रने उसले सिकेको देखिन्छ। त्यति मात्र होइन, ढुङ्गाहरू प्रयोग गरेर फलफुलहरू खसाल्न सिकेको देखिन्छ। त्यति मात्र होइन कि त्यो ढुङ्गाको हतियारहरू बनाउन सिकेको देखिन्छ भने त्यो जुन काठका लौराहरू छन् त्यसलाई चाहिँ भालाका रूपमा प्रयोग गर्न सिकेको देखिन्छ। यस्ता बाहिरी साधनहरू, मानव शरीरभित्रको साधनहरू, मानवका अङ्ग प्रत्यङ्गहरू प्रयोग गर्नुभन्दा बाहिरका साधनहरू प्रयोग गर्न थाल्नु नै कग्निटिभ रिभोल्युसनको पहिलो खुड्किलो देखिन्छ। यो तर्कका रूपमा हेर्दाखेरि जायज पनि देखिन्छ। जुन साधनहरू मान्छेले बाहिरी स्रोतहरू, बाहिरी टुल्सहरूलाई प्रयोग गर्न थाल्यो, त्यसले नै कग्निटिभ रिभोल्युसनको उपजको रूपमा त्यसलाई हेर्न सकिन्छ। जब कग्निटिभ रिभोल्युसन भयो तब मान्छेले आफ्नो शरीरभन्दा बाहिरका साधनहरूलाई प्रयोग गरेको चाहिँ स्पष्टसँग देख्न सकिन्छ। बिस्तारै बिस्तारै मान्छेहरूले आफ्नो शरीरलाई अरू आवश्यकताका परिपूर्तिहरू पनि गर्न थालेको जस्तो देखिन्छ। जाडोबाट बाँच्नका निम्ति स्याउलाका रुखमा रहेका स्याउलाहरू आफ्नो शरीरमा छोप्ने, पातहरूले छोप्ने यावत काम गरेको देखिन्छ भने पछि हुँदै जाँदाखेरि चाहिँ अन्य जीवहरूलाई हत्या गर्ने र त्यो जीवहरूको छालालाई चाहिँ वस्त्रको रूपमा प्रयोग गर्न पनि सिकेको देखिन्छ। सुरुमा मान्छेले वस्त्र चाहिँ लाज छोप्नका लागि भन्दा पनि न्यानोका निम्ति चाहिँ सुरुवात गरेको देखिन्छ। तर विकासक्रम सँगसँगै मान्छेले पछिल्लो पटक यहाँ आइपुग्दाखेरि चाहिँ लाज छोप्न र शरीरलाई न्यानो कायम गर्नका निम्ति र अझ फेसनका रूपमा पनि विकास भएको छ। तर जुन बेला मानव समाजले आफूलाई विकास गर्यो चेतनात्मक क्रान्तिसँगै, त्यो क्रममा चाहिँ उसले शरीर छोप्नका निम्ति चाहिँ लाज छोप्नका लागि भन्दा पनि न्यानो प्राप्त गर्नका निम्ति चाहिँ उसले वस्त्रको प्रयोग गरेको जस्तो देखिन्छ। लाज भन्ने कुरो पछाडि मात्रै उसले छोप्न थालेको देखिन्छ। यसरी हेर्दाखेरि यो कग्निटिभ रिभोल्युसनले मानव जीवनलाई आफ्नो आन्तरिक स्रोत साधनभन्दा बाहिरी जगतका स्रोत साधनहरू प्रयोग गरेर आफ्ना आवश्यकता परिपूर्ति गर्नका निम्ति चाहिँ यी साधनहरूको जुन जोडजडाम गर्न थाल्यो, यही नै के थियो त भन्दा चेतनात्मक क्रान्तिको एउटा सिम्बोल अथवा सङ्केतको रूपमा हेर्न सकिन्छ। जब मान्छेले भाला प्रयोग गर्न थाल्यो, शिकारलाई सहज बनाउन थाल्यो, बाहिरी शत्रुबाट पनि बच्नका निम्ति उसलाई सजिलो भयो। बाहिरी शत्रुभन्दा मान्छेले मान्छेसँग जुझ्ने भन्दा पनि मान्छे र अन्य जीवहरूसँग, जनावरसँग पर्ने सङ्घर्ष जुन थियो त्यो सङ्घर्षलाई सहज रूपमा जित्नका निम्ति चाहिँ भालाहरू लगायतका अन्य साधनहरू, ढुङ्गाहरू प्रयोग गर्न थालेको जस्तो देखिन्छ। र त्यसलाई अलि विकसित रूपमा आइपुग्दाखेरि त बाणहरूको प्रयोग गर्ने कुरा, तीरहरूको प्रयोग गर्ने कुरासम्म आइपुगेको देखिन्छ। त्यो धेरै विकसित चेतनाको रूपमा आइसकेको थियो जुन बेला बाणहरूको प्रयोग हुन्थ्यो भने यसरी आइपुग्दाखेरि चेतनात्मक क्रान्ति चाहिँ मानव जीवनलाई रूपान्तरणका निम्ति सबैभन्दा महत्त्वपूर्ण टर्निङ पोइन्टको रूपमा तर्क गर्न सकिने आधार चाहिँ छ, जसले मान्छेलाई मानव समाजमा यो ठाउँमा आइपुग्नका निम्ति चाहिँ निकै भूमिका खेलेको देखिन्छ। र यो चेतनात्मक क्रान्तिले लिएर आएको महत्त्वपूर्ण परिवर्तन के हो त भन्दाखेरि बिस्तारै बिस्तारै ग्रुपमा बाँच्न पनि सिकाएको देखिन्छ। बिस्तारै बिस्तारै एक अर्का एक्लै एक्लै बाँच्ने भन्दा पनि ग्रुपमा बाँच्न सक्ने पनि सामर्थ्य पैदा गरेको जस्तो देखिन्छ। ग्रुपमा बाँच्दाखेरि किन सम्भव भयो त भन्दाखेरि आवश्यकताको तृप्ति चाहिँ व्यक्तिगत रूपमा भन्दा पनि सामूहिक रूपमा गर्न सक्ने स्थिति पैदा भयो। केले गर्दा भन्दाखेरि एउटा खोतल्नका निम्ति चाहिँ एउटा छेसको प्रयोग गर्दाखेरि एउटा मान्छेले आफ्नो नङ्ग्रा प्रयोग गर्दाखेरि जति खोतल्न सक्थ्यो, छेस्का प्रयोग गर्ने बित्तिकै दुईजनाका निम्ति अथवा तिनजनाका निम्ति उसले खोतल्न सक्ने स्थिति पैदा भएको देखिन्छ। यदि नङ्ग्रा मात्रै प्रयोग गर्थ्यो भने उसले आफ्नो व्यक्तिगत आवश्यकता मात्रै तृप्ति गर्न सक्ने स्थिति देखिन्थ्यो भने जब उसले नङ्ग्राभन्दा बाहेक अर्को साधन प्रयोग गर्न सक्ने बित्तिकै दुईजना या तिनजना अथवा पाँचजनाका निम्ति चाहिँ उसले के गर्न सक्ने भयो त भन्दा आवश्यकताको तृप्तिका निम्ति चाहिँ साधनहरू, उत्पादनका वस्तुहरू प्रयोग गर्न सक्ने स्थिति पैदा भयो। हो, यही आधारमा चाहिँ के हो त भन्दा बिस्तारै बिस्तारै समूहको बसोबास पनि वस्तुगत जगतले नै पैदा गरेको हो। यो यदि व्यक्तिगत आवश्यकता तृप्तिका साधन तृप्तिको रूपमा भएको व्यक्तिगत हातहरू अङ्गहरूको प्रयोग मात्रैमा सीमित रहन्थ्यो भने सायद मान्छे आज पनि व्यक्तिगत रूपमा आफ्ना आवश्यकताका निम्ति भौतारिराखेको हुन्थ्यो, न कि उसले समूह अथवा समाजमा बाँच्नका निम्ति चाहिँ आधार पैदा गर्थ्यो। समाजमा बाँचेपछि उसले के बाँच्नका निम्ति उसले साधनहरू निर्माण गर्ने र त्यो साधनले अझ बढी चाहिँ समूह खोज्ने पनि परिस्थिति निर्माण भएको थियो। एउटा साधन, एउटा भाला एकजनाले प्रयोग गर्दाखेरि जति उत्पादन हुन्थ्यो अथवा त्योभन्दा बढी उत्पादन चाहिँ समूहमा काम गर्ने बित्तिकै धेरैवटा भालाहरू प्रयोग हुन थाल्यो र धेरैवटा साधनहरू प्रयोग, यसको अर्थ के भने धेरैवटा साधनहरू प्रयोग हुने बित्तिकै धेरै बलहरूको एक ठाउँ सङ्केन्द्रीकृत हुन थाल्यो र त्यसले के गर्न थाल्यो, समूहमा बाँच्नका निम्ति चाहिँ उपयुक्त वातावरणको निर्माण पनि गरेको देखिन्छ। यदि व्यक्तिगत साधन अथवा व्यक्तिगत हतियारहरू अथवा व्यक्तिगत शरीरका पार्टहरू मात्रै प्रयोग गरेर बाँचिराख्थ्यो मान्छे भने सायद सामूहिक जीवनको सुरुवात पनि हुने थिएन, किन भन्दा उसलाई आवश्यकतै पर्दैन थियो, उसले त्यो महसुसै गर्ने ठाउँमा जाँदैन थियो। जब बाहिरी साधनहरूको प्रयोग गर्न थाल्यो, त्यो बाहिरी साधनको कलेक्टिभ फोर्सहरू सामूहिक रूपमा प्रयोग हुने बलको कारणले के भइदियो त भन्दाखेरि मान्छेलाई सामूहिक जीवनमा बाँच्दाखेरि चाहिँ उपयुक्त हुन्छ भन्ने कुराको मान्यता स्थापित हुँदै उनीहरूले आफैले सो ज्ञान प्राप्त गर्दै गए र त्यसले सामूहिक जीवनको सुरुवात गर्दै गयो। यसरी हेर्दाखेरि कग्निटिभ रिभोल्युसनले मानव जीवनलाई परिवर्तन गर्नका निम्ति चाहिँ ठुलै भूमिका गरेको तर्कलाई चाहिँ नकार्न सकिँदैन। र त्यो जुन कग्निटिभ रिभोल्युसन भयो, त्यो कग्निटिभ रिभोल्युसनले चाहिँ चेतनात्मक क्रान्तिले चाहिँ यी साधनहरूको प्रयोगमा बाहिरी साधनहरू, मानव शरीरको साधनहरूभन्दा बाहिरी साधनहरूको प्रयोग गर्न यदि सम्भव हुनेतिर लागेको थिएन भने सायद मानव समाज यहाँसम्म नआइपुग्ने चाहिँ तथ्यगत रूपमा देख्न सकिन्छ। तसर्थ यो तर्क गर्न सकिन्छ कि कग्निटिभ रिभोल्युसनले मान्छेको जीवनमा बाहिरी साधनलाई ग्रहण गर्न सिकायो, जसले गर्दाखेरि मानव समाज यहाँसम्म आयो भन्ने तर्क गर्दै म आजको कार्यक्रमबाट बिदा हुन चाहन्छु। हस्त, नमस्ते।